हेलो एन्ड नमस्कार सम्पूर्णमा। किसानहरूलाई सिकाउने श्रृङ्खला सुपर कृषक पाठशाला अन्तर्गत आज फेरि हामी नयाँ तालिम श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। अनि विगत 2 वर्षदेखि नै हामीले चाहिँ प्रत्येक 2 हप्ताको अन्तरालमा चाहिँ यसरी कृषकसँग सम्बन्धित अनि कृषकहरूलाई समय सान्दर्भिक हुने तालिमहरू गर्दै आइरहेका छौँ र त्यसै क्रमलाई निरन्तरता दिँदै आज चाहिँ हामी एआई सम्बन्धी कृषिमा एआई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी तालिम गर्न जाँदैछौँ। एआई चाहिँ अहिले व्यापक रूपमा हरेक क्षेत्रमा प्रयोग भइरहेको छ, हजुरहरूले पनि पक्कै पनि सुनिरहनु भएको छ होला। र त्यसलाई हामीले हाम्रो कृषिमा कसरी प्रयोग गर्न सक्छौँ, हामी साधारण कृषकहरूले पनि त्यसबाट कसरी लाभ लिन सक्छौँ, कसरी हाम्रो कृषिलाई चाहिँ स्मार्ट र दिगो बनाउन सक्छौँ भन्ने कुरा चाहिँ आज हामी चाहिँ सिक्नेछौँ। र त्यसको लागि चाहिँ आजको हाम्रो तालिमको स्रोत व्यक्तिको रूपमा चाहिँ डाक्टर बिपेन्द्र बस्नेत सर हुनुहुन्छ। उहाँ अहिले जोडी पनि सक्नुभएको छ हामीसँग। उहाँ चाहिँ अहिले एआई सेन्स युएसएको संस्थापक तथा सिइओ हुनुहुन्छ। त्यस्तै गरी नामीमा एग्री इनोभेसन ल्याबको संस्थापक पनि हुनुहुन्छ। त्यस्तै गरी युनिभर्सिटी अफ म्यारील्यान्डमा प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। यति धेरै क्षेत्रमा कार्यरत रहनुभएको उहाँले चाहिँ एआई सम्बन्धी थुप्रै कामहरू गरिरहनु भएको छ र उहाँबाट सिक्न पाउनु भनेको हाम्रो लागि एउटा एकदमै राम्रो अवसर हो र आफ्नो यति धेरै बिजी समय बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि फेरि पनि हामी बिपेन्द्र बस्नेत सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब चाहिँ हामी धेरै ढिलो नगरी चाहिँ कार्यक्रमलाई सुरु गरौँ। सर पनि जोडिसक्नु भएको छ। सर, हामीलाई सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु। मेरो आवाज आएको छ?
हजुर सर, सुनिरहेको छ सर।
सुरु गरौँ?
हजुर, हुन्छ सर। हजुर।
ल, सबैजनालाई नमस्ते है। यहाँहरू आज यो प्रोग्राममा आइदिनु भयो अनि किरण सर, म्यामहरू सबैजनालाई thank you so much यो प्रोग्राम आज हामीलाई अर्गनाइज गरिदिनु भएकोमा। सो अहिले म अब अभियसली अमेरिकाको मेरील्यान्डबाट प्रेजेन्ट गरिरहेको छु र इन्ट्रेस्टिङ कुरा के भने रातिको 2 बज्यो या बिहानको 2 बज्यो होइन। सो त्यो भएर अलिकति मलाई सहयोग गरिदिनु होला, अलि बोल्दा बोल्दै केही प्रब्लमहरू भयो भने है। सो त्यो भएर त्यो छ र यो स्टोरी टेलिङ किसिमले कुराहरू गर्छु भनेर मैले सोचेँ, रादर देन हामीले यसलाई एकदम टेक्निकल बनाउनु भन्दा कसरी एआई युज गर्ने, कसरी एआई युज गरिएको छ भनेर मेरो आफ्नै स्टोरी र मेरो आफ्नै नलेजहरू यहाँहरूसँग सेयर गरेर हामीले अघि नै बहिनीले भन्नुभएको जस्तो how can I really make it नेपालको लागि पनि एप्रोप्रिएट। त्यही त, अब अलिकति मेरो बारेमा त्यही कुरा गर्दै थिएँ। सो म चाहिँ आफूलाई के भन्छु भने म a guy with a PhD in AI, तर भित्र आफूमा चाहिँ मेबी कता कृषकहरू लुकेको रहेछ या फार्मर रहेछ है। मलाई नेचरसँग माटोहरूसँग खेल्न एकदमै रहर लाग्ने भएर अमेरिका आएको 20 वर्ष प्लस 22 वर्ष हुन आँट्यो, 22 वर्ष हुन आँट्यो। त्यसमा पहिला सिभिल इन्जिनियरिङ गरेँ, 7-8 वर्ष सिभिल इन्जिनियर भएर प्र्याक्टिस गरेँ। त्यसपछि फेरि यो आइटीमा लागेँ अनि लास्टमा म एआईमा लास्ट 2014देखि काम गरिरहेको छु। अहिले 2025मा आएर चाहिँ अब भनौँ न लास्ट 2 वर्षदेखि चाहिँ अब सबै चिज छोडेर होइन एआई र एग्रिकल्चरमा रिसर्च गर्ने, कसरी कसरी हामीले यो फार्मिङलाई स्मार्ट बनाउने भन्ने किसिमको यो मिसन लिएर अगाडि बढिरहेको छु है। त्यही काममा गरिरहेको छु। अघि उहाँले भन्नुभएको जस्तै युनिभर्सिटी अफ मेरील्यान्ड बल्टिमोर काउन्टीमा पढाउँछु, एआई सेन्स भन्ने कम्पनीको फाउन्डर छु र नेपालमा चाहिँ म यो नामी भन्ने रिसर्च इन्स्टिच्युट छ पाटनमा, त्यहाँनिर चाहिँ म रिसर्च साइन्टिस्ट भएर यही एआई एग्री इनोभेसन ल्याब भनेर चलाएर धेरै काम नेपालमा कन्सट्यान्टली एग्रिकल्चरको क्षेत्रमा गरिरहेको छु। लास्ट दुई वर्ष जति भयो। अब यो आजको प्रेजेन्टेसनमा चाहिँ मैले कसरी रन गर्ने विचार गरेँ भने म नेपालमा लास्ट यो अस्ति भर्खर 1 महिना अगाडि थिएँ, झन्डै झन्डै जुनदेखि जुलाईको फर्स्ट विकसम्म म नेपालमा थिएँ। अनि त्यो बेलामा एउटा नेपालमा त्यही स्टोरी हामीले प्रोग्राम पनि गऱ्यौँ, त्यसलाई चाहिँ हामीले त्यही कथा कृषि र एआईको भनेर स्टोरी टेलिङ सेसन गरेका थियौँ। अनि त्यति बेला हामीले यो फार्मिङ कम्युनिटीको कृषकहरूलाई पनि बोलायौँ, स्टार्टअप्सहरूलाई बोलायौँ होइन, अरू रिसर्चरहरूलाई पनि बोलायौँ। अनि त्यो हेरेर एउटा ग्याप जस्तो देख्यो कि हामीसँग चाहिँ अब सबैजनालाई एआईमा इन्ट्रेस्ट भएको, एआईलाई युज गर्न मन लाग्ने, तर रियल्ली कसरी गर्ने भन्ने किसिमको थाहा नभएको अथवा अलिकति ग्याप जस्तो देखियो होइन। त्यो भएपछि चाहिँ अब मैले यहाँ गरिरहेको नलेजलाई कसरी त्यसलाई एक्चुअली फिल्डमा देखाउने भनेर सो गरेँ। अनि त्यो भएपछि म यहाँ फर्केर आउने बित्तिकै यहाँको गभर्मेन्टसँग कुराहरू गरेर एउटा फार्म आफै मोडल फार्म कसरी बनाउने भनेर I wanted to start and see कसरी एआई युज गर्न सकिन्छ त भनेर। So that's where all of this journey र आजको प्रेजेन्टेसन पनि इभल्भ भयो होइन। जुलाई 17मा यहाँ डेट हेर्नुभयो भने मलाई यस्तो एउटा फार्म दियो भनौँ न, अब ल्यान्ड दियो। अब यो फार्मलाई चाहिँ मैले कसरी यसलाई रिसर्च प्रोजेक्टमा ढाल्ने, मेरो आफ्नो एक्सपिरियन्सलाई युज गरेर यसलाई एआईको फार्म कसरी बनाउने भन्ने किसिमको देखियो। सो त्यो गर्नलाई मेरो चारवटा यहाँनिर अब्जेक्टिभ्सहरू छ यो फार्ममा चाहिँ। अब हामीले यहाँ अमेरिकामा क्रपहरू त हेर्ने, तर वाइल्ड लाइफको एकदमै प्रब्लम छ यहाँनिर। अहिले पछि म प्रेजेन्टेसनमा पनि देखाउँछु, तर तपाईँले लगाएको बारीहरू खरायो, स्क्विरल, डियर अनि रकुन्स यस्तो एनिमलहरूले राति आएर सबै खाइदिने एकदमै बिग प्रब्लम छ। भनेपछि त्यसलाई हामीले एआई लगाएर कसरी डिटरेन्स गर्ने होइन, अनि अब हाम्रो सस्टेनेबल फार्मिङ भनेको के हो, अनि कसरी यसलाई अटोमेसन गर्ने। यो फार्म मेरो घरबाट झन्डै झन्डै 22 मिनट उता छ भनेपछि म 22 मिनट यता टाढा बसेर यो फार्मलाई रिमोट मोनिटरिङ कसरी गर्ने, यो सबै कुराहरू गर्नको लागि यो फार्मलाई चाहिँ मोडल फार्मको रूपमा डेभलप गर्ने विचार गरेर this is where I started. यो जुलाई 17मा यस्तो किसिमको फार्म दिएको थियो। भनेपछि अब यसलाई मैले एउटा के भिजन लिएर अगाडि बढेँ भनेर भन्दाखेरि हामीसँग नेपालमा हामीले पहिलादेखि बुझिआएको सुनिआएको एन्सियन्ट तरिकाहरू त छ होइन एग्रिकल्चरलाई। भनेपछि यसलाई हामीले त्यही नलेजहरूलाई यहाँ लिएर आएर कसरी एआईको प्रयोग गर्ने, यसलाई कसरी स्मार्ट बनाउने त, फार्मिङ एआई स्मार्ट फार्मिङ भनेको के हो भनेर एउटा मोडल फार्मिङको रूपमा डेभलप गर्ने आइडियाले अगाडि बढ्यौँ। भनेपछि अब आजको उसमा भनौँ न, आजको प्रोग्राममा तपाईँले यहाँ हेर्दाखेरि यो चारवटा कुराहरूलाई म अलिकति हाइलाइट गरिदिन्छु। भनेपछि एउटा भनौँ न अब बाँझो खेत दिएको थियो, त्यसलाई हामीले नम्बर वानमा त एआई रेडी फार्म कसरी बनाउने, नम्बर दुईमा यदि एआई रेडी फार्म भइसक्यो भने त्यसलाई हेल्थ मोनिटरिङ कसरी गर्ने होइन, त्यसमा हामीले स्मार्ट इरिगेसन र वाटर म्यानेजमेन्टको युज कसरी गर्ने, र अभियसली यो सबै गर्नलाई हामीलाई ड्रोन टेक्नोलोजी चाहिन्छ कि चाहिँदैन, यसको युज कसरी गर्ने, त्यस्तो किसिमको हामीले यो प्रेजेन्टेसन र म तपाईँहरूलाई देखाउँछु मैले how have I done so far भनेर है त। सो त्यो भयो भनेपछि अब फर्स्ट थिङ चाहिँ अब हामीलाई के अरे यो जर्नीमा सुरु गर्दाखेरि प्रेसिजन एग्रिकल्चर भनेर भनिन्छ कि अब हामीहरू प्रेसिजन एग्रिकल्चर भनेर कुरा गर्छौँ, तर प्रेसिजन एग्रिकल्चरको एउटा फनी कुरा के हो भने मैले नेपालीमा च्याट जिपिटीलाई सोधेँ कि ए प्रेसिजन एग्रिकल्चरको नेपाली एक्ज्याक्ट मिनिङ के हो त भनेर भनेको, उसले के भन्छ सटिक कृषि रे है, लाइक एक्ज्याक्ट ट्रान्सलेसन। सो डेफिनेसनमा चाहिँ अब हामीलाई सबैलाई भनौँ न थाहा छ, हामीले सुने पनि छौँ प्रेसिजन एग्रिकल्चर भनेर, तर रियल नेपाली वर्डै रहन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। अब सटिक कृषि भन्ने त मैले सुनेको छैन है, मेबी सूक्ष्म कृषि, मेबी स्मार्ट एग्रिकल्चर, स्मार्ट कृषि, डिजिटल कृषि, यस्तो के होला, तर इन जेनरल प्रेसिजन एग्रिकल्चरको मैले नेपाली शब्द चाहिँ भेटाइनँ। यदि तपाईँहरूलाई प्लिज थाहा छ भने कमेन्टमा लेखिदिनु या पछि उ गरिदिनु होला। तर अब इन जेनरल हामीले बुझेको प्रेसिजन एग्रिकल्चर भनेको चाहिँ यस्तै गरेर यो फार्मलाई स्मार्ट कसरी बनाउने होइन, टेक्नोलोजीहरू कसरी युज गर्ने, तपाईँले प्लान्टको बोट लेभलमा भनौँ न, हाम्रो प्लान्टको बिरुवाको लेभलमा कसरी त्यसलाई स्मार्ट बनाउने भन्ने किसिमको टेक्नोलोजीहरू भयो। र एउटा कुरा यो फोटो मैले यहाँ बाई के भन्छ यो ऊ किन गरेको भने तपाईँले सुरुमा मलाई यिनीहरूले ल यो तँलाई जग्गा भयो ल गर भनेर छोडिदियो, तर लाइक लुक एट मी के this is me tractor जोतेर सबै गरेर गेटिङ रेडी है।
अनि यो चाहिँ अब हामीले एग्रिकल्चरमा स्मार्ट एग्रिकल्चर भनेर गर्छौँ, तर मैले यो पिक्चर किन राखेको र यो टाइमलाइन यसरी हजुरहरूलाई अगस्त 8मा यस्तो भयो भनेर किन देखाएको भनेर भन्दाखेरि, whenever we get into this agriculture, म अब मेरो एग्रिकल्चरको कुनै पनि ब्याकग्राउन्ड छैन नेपालमा, अब अरूले गरेको फार्मिङ होइन यताउता देखेको मात्रै हो, लास्ट 20 वर्षदेखि पढेको पनि एआई अथवा अरू कुनै किसिममा, तर I have no knowledge of agriculture। भनेपछि हामीले टु बी अलिकति बुझ्नको लागि चाहिँ मैले ए कति गाह्रो हुँदो रहेछ त यो फिजिकल फार्मर्सहरूको प्रब्लम पनि बुझ्नको लागि, why don't I do it from scratch भन्ने जस्तो गरेर बुझेको रहेछ। लाइक thank you है, परिशुद्धि कृषि रे, यो पनि एकदमै युज गरिरहेको टर्मिनोलोजी त होइन जस्तो छ, तर at least this is what it is होइन। अनि त्यो भएर मैले एग्रिकल्चरमा यत्रो विधि मान्छेहरू सबैजना आउनु भएको छ, के भन्न खोजेको मेरो म्यासेज भने I think like त्यो माटोसँग नखेलिकन, कृषकहरूको प्रब्लम अलिकति आफैले नबुझिकन, आफू नै त्यो नगरिकन चाहिँ जस्ट टेकले मात्रै बिल्ड गर्छु भनेर हुँदैन भनेर this is what I am trying to get into this whole R&D field है। त्यो भयो भनेपछि अब मेरो फर्स्ट स्टेप भनेको, र यो तपाईँहरूलाई पनि एउटा के अरे नलेजको कुरा गर्दाखेरि नम्बर एमा चाहिँ, नम्बर एकमा चाहिँ के भने एआई रेडी फार्म भनेर लाइक बनाउने हो भने I think त्यो एआईको थिङ्किङ चाहिँ डे वानबाटै सोचेको हुनुपर्छ। अब यो कसरी मैले बुझेँ या थाहा पाएँ भनेर भन्दाखेरि म लास्ट 2 वर्षदेखि अरूहरूले बनाइरहेको फार्ममा जान्थेँ, अनि गएर ए म यहाँ तेरो फार्ममा एआई गरिदिन्छु अथवा तेरो फार्ममा म केही रिसर्च गर्न चाहन्छु भनेर भनेपछि त्यो फार्म यदि if it has been operating from last भनौँ न लास्ट 15-20 वर्षदेखि चलिरहेको पुरानो किसिमको फार्महरू छ भने त्यो फार्म चाहिँ एआई अथवा यो यस्तो किसिमको एनालिटिक्स गर्नको लागि चाहिँ may not be quite suitable है। त्यो भए भएर सो यहाँहरूले चाहिँ यदि केही गरी तपाईँलाई कसैले एआई फार्म भनेर भन्यो भने there might be a need where you have to go through होइन, तपाईँले सुरुबाट फेरि फार्म डिजाइनै गर्नुपर्ने हुनसक्छ। किन यसको कारण भन्दाखेरि तपाईँले नाउ तपाईँको यो नम्बरहरू गर्नुपर्ने हुन्छ, यो फार्महरू लेआउट गर्नुपर्ने हुन्छ। भनेपछि यो स्लाइडबाट मैले के देखाउन खोजेको भने त्यो फार्महरू चाहिँ अब भनौँ न एकदम पुरानो तरिकाले गरिरहेको फार्महरू may or may not work होइन, धेरै च्यालेन्जेसहरू आउन सक्छ है। त्यही भएर मैले यसमा चाहिँ right from the beginning AI लगाउनु पर्छ यसमा, यो मेरो स्मार्ट फार्म हो भनेर भनेपछि यसलाई प्रपरली डिजाइन गरिएको छ। 4 फिटको रेज्ड बेड, 2 फिटको बिच बिचमा ग्याप, अनि एज स्ट्रेट एज पोसिबल होइन। अब यहाँ मैले मेरो पुरानो इन्जिनियरिङ स्किलहरू लगाएर अलिकति डोरी सोरी लेभलिङ सेभलिङ गरेर एज मच एज पोसिबल यसलाई बनाएको छु। भनेपछि यस्तो गर्नुको रिजन के हो त भनेर भन्यो भने सो म यो एउटा अर्को देखाइ के अरे यो उयो हेर्छु है। अब यो तपाईँको फार्म भयो, अब यसलाई हामीले अटोमेटिकली एआई लगाएर मैले एआईलाई के भन्यो भने यो फोटो ल मेरो यो फार्म भयो, यो एकचोटि मैले मेरो फोटो यसरी अपलोड गरिदिएको छु, यो फार्मलाई एनालाइज गर, यहाँ के भइरहेछ भनेर भन्दाखेरि you can C तपाईँहरूले यहाँ चाहिँ के देखियो भने ओ यो यसमा चाहिँ 10वटा बेडहरू रहेछ, हरेक बेडको साइजहरू इन टर्म्स अफ पिक्सेल्स दिएको छ। पिक्सेल भनेको चाहिँ कम्प्युटर भिजनले डाइरेक्ट तपाईँको अब मिटर फिट बुझ्ने कुरा हुँदैन, यो हरेक डट्सहरूलाई उ गरेर उसले आफ्नो साइज अनुसार उसले 10वटा बेड छ, यति बाई यतिको पिक्सेल छ भन्ने किसिमको कुराहरू गरेको छ। तर यो पिक्सेललाई चाहिँ अब हामीले ब्याक ट्र्याक गरेर यसलाई हामीले बुझ्ने नम्बर भनौँ न फिट र मिटरमा लग्न सकिन्छ होइन। तर यो गर्दाखेरि चाहिँ अब एउटा किन यसको युज त अथवा कसरी भयो त, यो के नम्बर देखाइरहेको छ यसले भनेर मैले अर्को एकचोटि हेरेँ राइट। सो अघि नै मैले तपाईँहरूलाई बेडको के अरे डिजाइन किन गर्ने भनेर भनेको थिएँ। भनेपछि यहाँनिर यो ड्रइङ हेर्नुभयो भने यसले सम काइन्ड अफ लेआउट त गरिदियो, तर it's not obviously matching right. So यस्तो हुँदाखेरि चाहिँ यो किनभने किन यस्तो भयो त होइन भनेर अब हामीले अर्को एउटा एआईको कन्सेप्टलाई यसो हेरिहाल्नु पर्ने हुन्छ। यो चाहिँ के भने ट्रस्ट वर्दी एआई भनेर भनिन्छ होइन। हामीले यतिकै यो बेड गऱ्यौँ, नम्बरहरू आयो, ए ल ठिक छ एआईले गरेको राइट हो सधैँ भनेर त त्यो हुँदैन नि त होइन। तर अब यो चाहिँ भनौँ न यहाँनिर it's been के भन्छ त्यो ठिकै ठिकै ट्राई गरेछ, बेडको वरिपरि गर्न खोजेको छ, तर क्वाइट राम्रोसँग त गरेन। तर एटलिस्ट यो स्लाइडको फेरि टेक अवे के हो भन्दाखेरि तपाईँले यदि एआई गर्ने हो भने हामीले स्टार्टिङमै अलिकति एआईको लागि रेडी किसिमको फार्म बनाएर जानुपर्ने हुन्छ। र यो किन काम गरेन त भनेर अब फेरि हेर्नको लागि चाहिँ let's see what's happening here होइन। अब यो दुईटा अब यसरी भनौँ न, यहाँ हेर्दाखेरि अलाइन भएको छैन होइन। यो एलाइन किन भएन त भनेर भन्दाखेरि एउटा मेसिन लर्निङको फेरि कन्सेप्ट टच हामीले छोइहालौँ होइन। यत्तिकै मेसिन अथवा एआईले काम त गर्दैन होइन। अब यो नमिल्नुको कारण चाहिँ के हो भन्दाखेरि मेसिन लर्निङको पाइपलाइनमा हामीले there is a lot of things to be done. यत्तिकै एउटा फोटो लगेर एआईलाई देखाएर ल मेरो लेआउट गर्दे भनेर काम हुँदैन, राइट। हामीले यो एआई गर्नको लागि पहिला सुरु त त्यो एआईको सोच बनाउनु पर्यो, त्यसपछि हामीले यसलाई बेडहरूको यसरी हामीले डिजाइन गऱ्यौँ भन्नु पर्यो, अनि धेरै हजारौँ लाखौँ इमेजहरू त्यो प्रोग्राम अथवा मेसिन लर्निङ एल्गोरिदमलाई दिन पर्यो। त्यसमा ट्रेन गर्दै जाँदा यो के अरे मोडलहरू ट्रेनिङ गरेर यसलाई इभ्यालुएसनहरू गरेर अनि फाइनल्ली यो मोडलले चाहिँ पछि युज गर्न सक्ने स्थितिमा आउँछ। र त्यो भएर मैले यहाँहरूलाई यो देखाइदिन के खोजेको भने there are two things that I wanted to take away from this slide, right? एउटा त हामीले डाइरेक्ट एआई युज गर्ने बित्तिकै 100% सोल्युसन आउँछ भन्ने छैन, राइट? सेकेन्डमा चाहिँ तपाईँले एआईलाई विश्वास गर्नुभन्दा अगाडि एआईको नम्बर डेटा सबै भ्यालिडेट गर्नुहोस् अनि मोडलहरू ट्रेनिङ गर्नुपर्ने हुन्छ। There is a lot of process होइन। अब आजको यो धेरै टेक्निकल उसमा नगइकन एउटा प्रोसेस मात्रै मैले देखाउन खोज्दाखेरि चाहिँ this is how you can start your AI journey भनेर यो एउटा मैले मेरो फार्मको लेआउटमा काम गर्दै जान्छु है त। अब यदि केही गरी हाम्रो ल फर इक्जाम्पल त्यो पर्फेक्ट प्लान्टहरू के अरे पर्फेक्ट बेडहरूको एलाइनमेन्ट थियो भने अब के गर्ने त, बेड त भयो अरे, ल अब त्यो बेडमा हाम्रो के लगाइरहेछ होइन, यसरी यो प्लान्टलाई हेर्नको लागि यत्रो विधि होल फार्ममा भएको प्लान्टहरू या बिरुवाहरूको एकैचोटि त हेर्न सकिँदैन भनेपछि त्यो हेर्नको लागि अब हामीले एआईलाई फेरि एक किसिमले हेल्प गरिदिनु पर्ने हुन्छ है। अब यो वान अफ this बेडमा यसरी मैले यो जुम इन गरेर त्यही सेम पिक्चरलाई जुम इन गरेर एआईलाई दिएँ होइन। अब यसलाई चाहिँ के भन्छ भने अब अघि नै हामीले बेड के अरे प्रिभियस स्लाइडमा हामीले यसरी बेडको नम्बरहरू गरेको थियौँ होइन। फर इक्जाम्पल बेड नम्बर 7 या बेड नम्बर 6 हेर भनेर भन्न पर्यो अरे भनेपछि तपाईँको यसरी एउटा कुनै बेडलाई उसलाई दियो एआईलाई, राइट। यसलाई अब हामीले यसरी गर्नेलाई रिजन अफ इन्ट्रेस्ट भन्छौँ, किनभने यो जति कुन ठाउँको हामीले हेर्न खोजेको हो त्यसको आरओआई अथवा रिजन अफ इन्ट्रेस्ट एआईलाई दिन्छौँ। त्यो दिएपछि अब एआईले फेरि अहिलेको जस्तै गरेर यहाँनिर मेरो स्क्रिनमा हेर्नुभयो भने यसले के गर्यो भने 7वटा प्लान्ट आइडी गर्यो होइन। अनि अब फेरि यो प्लान्टको पिक्सेलहरू गर्यो, यसले म्याच्योर प्लान्ट दुईवटा छ, सिडलिङ स्थितिमा एउटा छ, 4वटा प्लान्ट चाहिँ यङ प्लान्टहरू छ भनेर यसरी यसले डिटेक्ट गरिदियो मेरो लागि, राइट। अब यो यसलाई यसरी यहाँ न्युमेरिकल्ली पनि देखाइरहेछ। र यो ड्रइङमा तपाईँले अथवा यो आउटपुटमा एआईको आउटपुटमा हेर्नुभयो भने के इन्ट्रेस्टिङ छ भने it's not bad. यतापट्टि तलतिर हाम्रो यो बिरुवा नभएको ठाउँमा यसले कहीँ पनि बिरुवाहरू डिटेक्ट गरेको छैन। भनेपछि अब यस्तो विधि गरेर प्रेसिजन एग्रिकल्चर भनेर यसरी प्लान्ट डिटेक्ट किन गर्ने त, किन यसरी नम्बर गर्ने त भनेर सोच्नुभयो भने like there are 2-3 things we can think of, right. एउटा त अब हामीले यसरी कुनै पनि अब बाली लगाएपछि फर इक्जाम्पल काउली लगायौँ या केही बाली लगायौँ भने यसलाई over the period of time कसरी हेर्ने, राइट। तपाईँले अब यो 1 नम्बरको प्लान्ट आइडी गर्नुभयो, अब हरेक टाइम गएर कसैले फोटो खिच्ने स्क्यान गर्ने त्यो त टु मच काम भयो नि त होइन। भनेपछि यो एआईले एकचोटि ट्याग गरेपछि जहिले पनि यो नम्बर 1 हुने भयो। थ्रु आउट त्यो काउलीको जर्नीमा हामीले यसलाई हेर्न सक्ने भयो होइन। अब कतिको भइरहेछ, रोगसोग लागेको छ कि के भइरहेछ भनेर एउटा त्यो भयो। त्यो पनि 3-4 महिना कति काउलीको झन्डै झन्डै 75 डेजहरू जतिको लाइफ साइकल हुँदो रहेछ। भनेपछि 75 डेजको लागि हामीले त्यो होल प्रोसेसलाई अटोमेटेड गरेर मोनिटर गर्न सक्ने भयो। तर अब यदि केही गरी फ्रुट्स, जुनारहरू, सुन्तलाहरू यस्तोमा किरा लाग्ने या होइन केही किसिमको कन्टिन्युड सपोर्ट हेर्न पर्ने भयो भने त्यो त वर्षौँको लागि रियुजेबल आइडी डेटा भयो नि त। सो हामीले चाहिँ यसरी यो युज गर्न सक्छौँ भनेर मैले एउटा त्यही सेम हाम्रै बारीको उसमा देखाएँ है। अब यो अलिकति फेरि टेक्निकल्ली कसरी काम गर्छ त भनेर if you are interested, अलिकति तपाईँहरूलाई भनौँ न एआईले कसरी गर्यो होला भन्ने जस्तो भयो भने चाहिँ it's very simple. यहाँ यो ब्याकको इमेजमा हेर्नुभयो भने यहाँनिर हरियो हरियो कलरहरू छ र अरू सबै अलिकति डिफ्रेन्ट, यो माटोको कलरहरू जति सबै एउटा छ। यसले यहाँनिर आएर पिक्सेल म्यापिङ भन्ने टेक्निक्स लगायो, जसले सबै माटोको कलर जतिलाई यो कालो कलरमा कन्भर्ट गरिदियो। अनि यसपछि यो तपाईँको हरियो या अलिकति बिरुवाको डिफ्रेन्ट कलरलाई हाइलाइट गर्यो होइन। अनि यसरी उसले प्लान्टहरू निकाल्यो र हरेक प्लान्टलाई त्यो अघि नैको फोटोमा पनि देखाएँ, यसरी आइडी पनि गरिदिएको छ। भनेपछि 1 2 3 गरेर यसरी प्लान्टहरूको आइडी गरिदिएको छ। भनेपछि तपाईँले अब यो बिरुवालाई over the period of time हेर्न सक्ने, ट्र्याक गर्न सक्ने हुनुभयो अटोमेटिकली, राइट? तपाईँले एकचोटि त्यो सिस्टम मोनिटरमा राखिसकेपछि अब कन्सट्यान्टली 3 महिनाको लागि यो प्लान्टको वेलनेस एन्ड हेल्थ तपाईँले मोनिटर गर्न सक्ने हुनुभयो, राइट? सो यो एउटा युज केस मैले इम्प्लिमेन्ट गरिरहेको छु। I hope that was helpful है। अब सेकेन्ड, हामीले त्यही फार्ममा तपाईँहरूले याद गर्नुभयो कि भएन, मैले यसरी इरिगेसनमा यो ड्रिप इरिगेसनको पनि सिस्टम इम्प्लिमेन्ट गरेको छु होइन। अब मैले अघि नै भने म यो फार्मबाट 22 मिनट मलाई जान आउन लाग्छ। त्यो भएपछि मैले चाहिँ अब यसलाई टाढैबाट कसरी अटोमेटेड इरिगेसन गर्ने त होइन, त्यसलाई मैले कसरी अटोमेट गर्ने भनेर पहिला मैले यसरी ड्रिप इरिगेसन अलाइन गरेँ। र यहाँ एउटा के भयो भने म यहाँ काम गर्दा गर्दै यहाँ मैले यता काम गरिरहेको थिएँ, यो मेरो पाइपमा टु मच प्रेसर भएछ है, र यो पाइप इरिगेसन पाइप बस्टेड। यहाँ तपाईँहरूले you can see that यहाँ टन्नै पानी ऊ भएर यतापट्टि ओभरफ्लो पनि भइरहेको थियो। भनेपछि अब यस्तो सिचुएसन त होइन फार्ममा it's very normal. पहिला सुरु त पानी वेस्ट भयो, अब बिरुवा डुबान हुने, यो हुने, ड्यामेज हुने, त्यो त छँदैछ। भनेपछि यस्तो चिजहरूलाई हामीले कसरी म्यानेज गर्ने, पानीको वेस्ट नगर्ने, अब यसलाई कसरी गर्न सकिन्छ त भनेर फेरि यो पनि मैले यहाँ इम्प्लिमेन्ट गरेको हजुरहरूलाई देखाइदिन्छु होइन। अब यहाँनिर चाहिँ के हुन्छ भने यो स्मार्ट इरिगेसनको सम काइन्ड अफ कन्ट्रोलर पाइन्छ है। अब नेपालमा पनि पाइएला, नभए पनि इम्पोर्ट त अभियसली गर्न पाइहालिन्छ, नभए पनि हामीले आइओटी बेस्ड सिस्टमहरू बनाउन सकिहाल्छौँ। सो बेसिकली हामीले यसमा चाहिँ पानीको फ्लोलाई कन्ट्रोल गरेर वाइफाईमा पानी अन अफ गर्ने एउटा डिभाइस पाउँछ, त्यसलाई मैले पाइपमा जोडिदिएको छु। भनेपछि अब यहाँ फेरि मैले एआईलाई के गरेँ भने ल यही फिल्डमा पानीको यो के अरे ऊ हेर कतिको छ, मोइस्चर म्याप हेर भनेर यसलाई मैले हिट म्यापमा डेभलप गरेँ। अनि यहाँनिर तपाईँले के देख्नुहुन्छ भने यो इमेजमा यो रातो रातो भएको जति सबै पानीको पोर्सन्स हो र यो सबै ब्लू वान्सहरू ड्राई हो। र यहाँनिर हेर्नुभयो भने you can see that right, यहाँ जहाँ जहाँ यो भिजेको चिजहरू छ नि होइन, जस्तो यो पानीहरू मजाले यहाँनिर रातो रातो देखिरहेको छ नि, सो यहाँनिर so it means it's kind of like dry के, एकदमै भेरी नाइसली डन। या तपाईँको यहाँ यो बिरुवाको छेउमा हेर्नुभयो भने लाइक ड्राई छ, यसले ड्राई देखाइरहेको छ, यो पुरा मेरो कुलोमा अथवा यसमा धेरै पानीले भिजेर भएको चिजहरूमा यसरी ड्राई के अरे यो ओभर वाटर भइरहेछ भनेर यसले कलर इन्डेक्सले देखाइरहेछ है। Not just that, भनौँ न अब यहाँनिर यसरी हामीले बक्स बाई बक्स हेरेर पनि कुन एरिया ड्राई छ, कुन एरिया ओभर इरिगेटेड भयो भनेपछि यसरी हामीले टाढाबाट बसेर पनि हेर्न पायो तपाईँको बिरुवालाई चाहिने होइन। अब मैले अघि नै भनिसकेँ, I am not a farmer, बिरुवाहरूको बारेमा सोध्दै सुन्दै के अरे सिक्दैछु, तर कुनै बिरुवालाई धेरै पानी चाहिने होला, जस्तो अब काँक्रोलाई मैले सुनेको कन्सट्यान्ट पानी चाहिन्छ अरे भनेपछि ओभर the period time यदि काँक्रोलाई हामीले मजाले पानी लगाउने हो भने यस्तो किसिमको एउटा म्यापिङ बनाएर पनि त्यसलाई हामीले स्मार्ट तरिकाले हेर्न सक्ने भयो। अब पानी धेरै भइरहेछ कि अथवा तपाईँहरूको सिस्टम नै केही ब्रेक भयो कि होइन, त्यो सबै चिजहरू यसरी we can C है। यो पनि इम्प्लिमेन्ट गरेर अटोमेट गरिरहेको छु। So this is second use of, होइन। अब म अघि नै त्यही म फिल्डमा थिएँ र त ठिकै भयो, तर यदि म यहाँ नभएको भएदेखि यसले मलाई ए ल तेरो फिल्डमा पानीको ब्रस्टेड भयो जस्तो छ, it's over irrigating something भनेर मलाई इमेल या टेक्स्ट आउने सिस्टम भयो भने I can go and run to my farm है। So these are some of the ideas that I have used यो स्मार्ट इरिगेसनको कन्सेप्टमा, होइन। अब यो पनि अघिको जस्तै गरेर फेरि नम्बरहरू मजाले तपाईँको दिन्छ। यो एआईले तपाईँको यहाँ तिनवटा जोन ड्राई देखिन्छ, एउटा जोन होइन इरिगेसनमा अब ओभर इरिगेटेड भएको देखिन्छ भनेर यसरी नम्बरहरू आउँछ। अब हामीले हेर्न पर्ने कुरा यसमा भनेको चाहिँ तपाईँले अभियसली सुरुमा मैले भनिसकेँ, we haven't trained a lot of model, model train गर्नुपर्छ होइन। तर यहाँनिर एउटा इन्ट्रेस्टिङ नम्बर मैले यहाँहरूलाई के देखाइदिनु खोजेको भने यो नम्बर आउटपुट गर्दै गर्दा हाम्रो एआई र मेसिन लर्निङ कतिको कन्फिडेन्ट छ त होइन। अब यहाँ जम्मा 50% कन्फिडेन्ट छु म, तिमीहरूको एरियाहरूमा ड्राई र ओभर इरिगेटेड छ भनेर यसले भनिरहेछ भनेपछि 50 भनेको त it's kind of like chance भन्छ नि, 50-50% भने जस्तो होइन। Again these are just the ideas and concept होइन। अब सुरुमा मैले अघि नै भनिसकेँ, I haven't trained the model to be very precise for this, तर यस्तरी गर्न सकिन्छ। अब हामीले भनेको मैले we just started, यो फार्म स्टार्टेड भएको नै बल्ल अगस्तको 5-7 देखि बिरुवाहरू रोपिँदैछ भनेपछि डेटा कलेक्सन हुँदैछ, मेसिन लर्निङको पाइपलाइनहरू बनाएर यो फार्मलाई एक्चुअली स्मार्ट फार्म बनाउनको लागि these are my back end or infrastructure setup है। हामी त्यहाँसम्म पुग्यौँ भनेर यसरी गर्न सकिन्छ भनेर यहाँहरूलाई देखाइदिएको। अब लास्ट एउटा युज केसको बारेमा कुरा गर्दाखेरि चाहिँ अब त्यत्रो फार्म थियो होइन, अब यसलाई कसरी गर्ने त? अब हामीले भनौँ न मेरो यो फार्म झन्डै झन्डै नेपालको म अरू त जग्गाहरूको सिस्टम बुझ्दिनँ, कुरा गर्दा झन्डै 8 रोपनी जतिको जग्गा छ। 8 रोपनीको जग्गामा मैले गएर हरेक ठाउँमा कसरी हेर्ने त होइन? अब एउटा एउटा बिरुवाको फोटो खिच्ने, यस्तो गरेर बेड बाई बेड फोटो खिच्ने, यो पनि त स्केलेबल सल्युसन भएन है। So if you see this basically अघि नै यो काउली रोपेको छु, काउलीको वान बाई वान क्यामेराले फोटो खिच्दाखेरि यस्तो किसिमको फोटो आउँछ है। अब मैले त्यो मात्रै होइन, यहाँ क्यामेरा पनि अप्लाई डिप्लोय गरेको छु होइन, एउटा क्यामेरा यहाँ छ, अर्को क्यामेरा यहाँ छ। अनि यो सेकेन्ड प्रब्लम यो क्यामेराहरू गर्दाखेरि के हुन्छ भन्यो भने तपाईँले यहाँ हेर्नु त पहिला सुरु तारहरू टन्नै रन भइरहेछ है। अब यहाँ यो फार्ममा त हामीले वायरिङहरू कसरी गर्ने होइन, खन्न पर्यो, पानी लगाउन पर्यो भनेपछि काटिने रिस्कहरू भयो। अनि यो फार्मको एउटा अर्को इन्ट्रेस्टिङ कुरा के पनि छ भने there is no power or wifi here है। अब यो फार्मको लागि त अब भनौँ न मलाई यहाँ जग्गा देख्दाखेरि फर्स्टमा I didn't even think about it, ए मलाई सबै चिज छ होला भने। तर फार्म भन्ने बित्तिकै हामीले अर्को एउटा कुरा सोचिहाल्नु पर्ने कुरा चाहिँ त्यहाँ हामीले नेटवर्किङ एआईको कन्टेक्स्टमा है, वाइफाई कसरी लैजाने त, वाइफाई नआइकन एआई त हुने कुरो भएन, फोटोहरू यताउता गर्न मिलेन होइन, डेटाहरू यताउता गर्न मिलेन भनेपछि हामीलाई वाइफाईको व्यवस्था गर्नु पर्यो। त्यसपछि अब पावर छैन, पावरको व्यवस्था गर्नु पर्यो होइन, अब हामीलाई सोलरहरूको या केहीहरू गर्नु पर्यो। भनेपछि यो प्रब्लमले मैले यो ड्रोन टेक्नोलोजी किन लिएर आएको भनेर भन्दाखेरि चाहिँ यो क्यामेराहरूले गर्ने कुराहरू चाहिँ it's not scalable है। अब यो इमेज मैले फेरि त्यही मेसिन लर्निङलाई दिएँ, अनि गर्दाखेरि तपाईँको अब एउटा जम्मा दुईवटा बोट डिटेक्ट भयो, एउटा यहाँ पछाडि छोपिएको छ। For whatever reason it was not very correct के। अब यो तपाईँले ड्रोनले एरियल इमेज दिनु सट्टा यस्तो गरेर गर्दाखेरि there are so many challenges होइन। यसरी क्यामेरा यति धेरै सानो एउटा बेडमा एउटा क्यामेरा लगाएर त यसलाई स्केलेबल सल्युसन भएन। त्यो भएर ड्रोन चाहिँ चाहिन्छ। I think drone is a must for अहिलेको अब भनौँ न एआई बेस्ड टेक्नोलोजी भन्ने कुराहरू बुझेर अब हामीले यो क्यामेराहरू हेर्छौँ कुनै बेलामा होइन, मिनिमलहरू हेर्छौँ, तर ओभरअल फार्म अटोमेसन गर्न चाहिँ I think drone has to be part of your system भन्ने मैले बुझिरहेको छु भनेर यो म्यासेज यहाँनिर देखाउन खोजेको है। अब ड्रोनको प्लान कसरी काम गर्छ त भनेर भन्नुभयो भने you can see that अब तपाईँको यसरी गएर भनौँ न त्यही मेरो बारीकै ऊ हो यो, यसलाई मैले पहिले pre planning automated flight plan भन्छौँ होइन, गरेर राखिदिन्छौँ, राइट? यस्तो गरेर ल त यसरी मजाले घुम भनेर हाम्रो यो बारी हो भने यसरी बारी खेतमा प्रि प्लान गरेर राखिदिन्छौँ। यसलाई वे पोइन्ट भन्छ, होइन? त्यो भएर जिपिएस दिएपछि तपाईँको मजाले त्यो ड्रोनले आफ्नो टाइमर बेसमा फोटो खिच्छ। मसँग डिजिआईको एउटा ड्रोन छ, यसले यस्तो गरेर तपाईँको सबै फार्मभरिको फोटो लिएर आउँछ। अनि फोटो लिएर आएपछि now we can go back to हामीले अहिलेसम्म कुरा गरिरहेको कुराहरू गर्न पाइयो, राइट? त्यो भएर अब अहिलेको भनौँ न स्मार्ट एग्रिकल्चरमा चाहिँ ड्रोन, रोबोटिक्स यस्तो कुराहरू I think it has to be there कि स्पेसली ड्रोन टेक्नोलोजी चाहिँ एकदमै युजफुल भएको र अलमोस्ट अब अहिले गर्ने कामहरूमा त विदाउट it it's impossible भने जस्तो किसिमको सिचुएसन मैले देखिरहेको छु है। त्यो पनि I just wanted to pass it on to you guys. अब यही कुरा अघि नै मैले भने नि, अब एउटा फार्ममा एउटा क्यामेरा राखेर यति सानो एरिया देख्न सकिन्छ होला, राइट? तर ओभरअल तपाईँको खेतभरि पानी परेको छ कि पुगेको छ कि छैन, होइन? अब रोपाइँ गरिरहनु भएको छ भने तपाईँको पानीहरू मजाले भिजेको छ कि छैन, यो सबै चिजहरू हेर्नलाई, होइन, ठुल्ठुलो जग्गाहरूमा चाहिँ यसरी ड्रोन युज गरेर मैले त्यही ड्रोनको इमेजलाई ल मेरो इरिगेसन एनालिसिस गर भनेर भन्दाखेरि अघि नको यो हामीले त्यो क्लोजली हेरेको बेड यहाँ छ, अरू पानी लागेको ठाउँहरू यताउता छ, अरू बेडहरू छ भनेपछि यसरी हामीले एनालिसिस गर्न सक्छौँ भनेर यो drone technology is very important भनेर अर्को एउटा मेरो टेक अवे यहाँहरूलाई त्यो हो है। अब so this is kind of like how we do it, होइन? अनि यो सबै गर्दै जाँदाखेरि म एउटा मान्छेले यो बनाएको भिडियोमा पुगेँ है। यो मैले आफै बनाएको चाहिँ होइन, यो तपाईँले यो के हो फिराज टू भन्ने मान्छेलाई लिङ्कडिनमा खोज्नुभयो भने भेटाउनुहुन्छ। यसले एउटा भिडियो बनाएर राखेर रहेछ। मैले I thought it was very interesting and relevant to हामीले अहिलेसम्म गरेको कुराहरूमध्ये है त। एकचोटि क्विकली यो भिडियो हेर्नुहोस् त, यहाँ के भइरहेछ भने उसले अघि नै हामीले भने जस्तो गरेर बेडहरूलाई पुरा मजाले आइडेन्टिफाई गरेछ। अनि यहाँनिर यो मान्छेले खनिरहेको बेलामा वर्किङ भनिरहेछ, होइन? अनि यो मान्छे यहाँ यतिकै उभिएर बसिरहेछ, रेस्टिङ भनिरहेछ। भनेपछि तपाईँले अब यो भोलि पर्सि यसो सोच्दै जाँदाखेरि चाहिँ अब हाम्रो नेपालमा हुन्छ नि त, होइन, अब ज्याला लगाउने अथवा कामहरू गराउने खेतीमा, होइन? त्यो हुँदाखेरि यसरी कतिजनाले काम गर्यो, के भइरहेछ भनेर अप टु this level के, होइन, पहिला सुरु कुन बेडमा काम गरिरहेछ, के गरिरहेछ, यस्तो किसिमको चिजहरू पनि अब एआईले गर्न सक्छ है। लाइक भनौँ न अघि नै त्यो मैले जुन स्मार्ट फार्मको कुराहरू गरेँ नि, I am not there yet, तर यो मान्छेले यसरी गरिसक्यो भने we are progressing towards that भनेर एआईको युज यसरी भएको छ भनेर I wanted to show you this video. हिजो ठ्याक्कै मेरो लिङ्कडिनमा आएको थियो, अनि मैले यो यहाँहरूलाई देखाइदिइहालेँ। त्यही you can follow this guy, he is doing some good stuff है। अब अरू अरू कुराहरू चाहिँ अब मेरो यो फार्ममा के भइरहेछ त भनेर भन्दाखेरि म just wanted to show you कि यो एआई इन the box भन्ने कन्सेप्टमा काम गरिरहेको छु। यो भनेको चाहिँ तपाईँको अघि नै मैले भने पनि अब फार्ममा there is no electricity, होइन, there is no के अरे एआई वाइफाईहरू के पनि छैन। भनेपछि मैले यो सबै हामीले यो हाम्रो यो भनौँ न आजको प्रोग्राम अर्गनाइजर घाम पावर कम्पनीले सोलरमा त्यत्रो विधि कामहरू गरेर हुन्छ भनेपछि एआईको लागि I think electricity is very needed के। यस्तो भएर चाहिँ अब एकदम मिनिमल चाहिने एउटा ब्याट्री, एउटा सम काइन्ड अफ कम्प्युटेसन, यसलाई हामीले एज डिभाइस पनि भन्छौँ, होइन। यो पहेँलो बट्टाभित्र मेरो सानो मिनी कम्प्युटर छ। यो सबै एआईहरू गर्नको लागि we are also working on end to end system. त्यो मोडलहरू पहिला बनाइसकेपछि लगेर यो सानो कम्प्युटेसनल युनिटमा राख्छौँ र it can give all those information. जहाँ पनि बत्ती वाइफाई नभएको ठाउँमा एउटा हामीले आफ्नै 4G नेटवर्कको राउटरभित्र राखेर या इभन कति ठाउँमा त लगेर फोनै बट्टामा राखिदिन्छौँ। तपाईँले इमेजिन गर्नुहोस् कि एनसेलको एउटा फोन राखिदिन्छौँ, त्यसलाई हटस्पट बनाउँछौँ अनि तपाईँको होल फार्ममा इन्टरनेट दिएर हाम्रो एआई इम्प्लिमेन्ट गर्छौँ है। यसलाई एआई इन the box भनेर बनाइरहेछौँ हामीले। So this is something that we are working on. अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा मैले अघि नै सुरुमा भने पनि यो होल फार्म र अमेरिकाको प्रब्लम चाहिँ तपाईँले यो उसमा देखाउँछु है म। यो ऱ्याबिट खरायोले मजाले मेरो त्यो अघि नैको यसरी बेडमा खाइरहेछ, राइट? हाम्रो क्यामेराहरू राखेका थियौँ, ट्र्याक भइरहेछ। अब यो अहिलेको त्यो एआई इन the बक्सले चाहिँ के गर्छ भने यसरी रातिमा अहिले साउन्ड आउँछ कि आउँदैन थाहा छैन, तर अब साउन्ड नआए पनि तपाईँले यो यसरी राति डिटेक्ट गरेर डिफ्रेन्ट खाले साउन्डहरू निकालेर एनिमल डिटरेन्स गर्नको लागि हामीले यो डिभाइसहरू बनाइरहेछौँ है। So this is again like another research that we are doing. अनि यो होल फार्म नै स्मार्ट एग्रिकल्चर कसरी गर्ने, कसरी सिकाउने भन्ने किसिमको भिजनले बनाइएको हो है। त्यो भएर I just wanted to show you this guy. अनि यो एउटा फोटोमा इन्ट्रेस्टिङ कुरा के भने राति हामीले यसरी ब्याट्रीहरू पनि कम्प्युटर भिजन लगाएर हेर्छौँ, 99% बाँकी रहेछ भनेर भनेपछि अब यो ब्याट्री त रिचार्जेबल हो, भोलि पुग्ला नपुग्ला होइन, यसलाई उ गर्ने के गर्ने भनेर it sends अस एलर्टहरू गरेर ए तेरो ब्याट्री सकिन आँट्यो है भनेर। मेरो main PhD and focus was in computer vision. त्यो भएर I hope you noticed a lot of computer vision related use cases. त्यसलाई चाहिँ फार्मिङमा लगिरहेको छु and which is very useful है। यो भयो। अब अर्को एउटा लास्ट सानो भिडियो छ। यो चाहिँ मैले के गर्नु खोजेको भने यो agriculture doesn't have to be boring के। अब हामीले एग्रिकल्चर भन्ने बित्तिकै गएर कोटु कोदालो लिएर खन्ने मात्रै एग्रिकल्चर होइन नि त होइन। त्यो भएर यो एउटा सानो के अरे यो बच्चाहरूले खेल्ने ट्रेन कि के अरे त्यो ऊ हुन्छ नि, ट्रक हुन्छ नि होइन, त्यसलाई मैले कसरी हामीले एआईको फार्ममा युज गर्ने भनेर I was just like having fun with it. कि यो के गरेको भने तपाईँले यसरी यो रिमोट कन्ट्रोल गाडी हो, इमेजिन गर्नुहोस् भोलि पर्सि अब यहाँ सानो एउटा क्यामेरा राखेर we can start like monitoring के। भनेपछि यो हेर्दाखेरि एकदम रोबोट बनाउने, यो गर्ने त्यो गर्ने भन्छौँ नि, तर हामीसँग भइसकेको टेक्नोलोजीहरूलाई we can actually use it. के यो गाडीमै मैले के अरे एउटा फोन राखेर पनि तपाईँले डेटा कलेक्सन गर्न सक्नुहुन्छ, तपाईँले भनौँ न एआईको युज गर्नलाई अलिकति स्मार्टर वेमा गर्न सक्नुहुन्छ है। So this is what I was trying to do, अहिलेसम्म भएको छैन, तर अल्टिमेटली त्यो बेडहरू बनाउँदाखेरि सुरुमा पनि भने डिजाइन गरेको कारण के भने यहाँनिर 2 फिट बाटोहरू राखेर भोलि पर्सि अटोमेटेड किसिमले यसलाई डेटा कलेक्सन कसरी गर्ने भनेर त्यो गर्नको लागि हो है। अब I think that's kind of like सबै मोस्टली यो मेरो प्रेजेन्टेसनको एन्डतिर पुगिसकेँ म, तर wanted to just talk to you कि नेपालमा पनि मैले यो सबै कामहरू गरिरहेकै छु, अमेरिकामा मात्रै होइन। अमेरिकामा त बल्ल सुरु गरेको हो, तर नेपालमा धर्मस्थलीमा काठमाडौँ which is like बालाजुबाट 10-15 मिनट माथि चाहिँ हाम्रो फार्म छ। So we have a fully technical भनौँ न, यो हामीले के अरे नर्मा एग्रो फार्म्स भनेर गरेका छौँ, त्यहाँनिर यो सबै चिजहरू गरेर हुन्छौँ। एक्चुअली मेरो 5जना भाइहरू यो नानीको थ्रुबाट हामीले सबै चिजहरू नेपालमा पनि गर्छौँ। सो को कोही काठमाडौँमा हुनुहुन्छ, केही हुनुहुन्छ भने पछि if you want to learn and connect होइन, we are all welcome about it है, त्यो गर्छौँ। त्यो बाहेक अहिले यो वर्ष चाहिँ हामीले नार्कको राइसमा रिसर्च गरिरहेछौँ। हाम्रो क्यामेरा सिस्टमहरू, यो ड्रोनहरू खुमलटारमा एउटा छ, अनि इटरीको तरहरामा, झापाको महारानी झोडा भन्ने ठाउँमा। So we are doing all kind of AI research नेपालमा है। अनि यो धर्मस्थलीको काउलीबारीमा we are like looking for weed detection, हामीले यो ड्रोनहरूको टेक्नोलोजी युज गरेर। सो त्यो भएर एगेन हामी we are making progress के नेपालको या यहाँ जो जो हुनुहुन्छ यहाँहरू होइन, हामी we are doing good in AI, we just need to keep moving भनेर गर्न आँटेको। र लास्ट एउटा मेरो स्लाइड चाहिँ यही हो है। अब you can follow me, मलाई इमेल गर्नु सक्नुहुन्छ। यहाँ अलिकति यो हाम्रो नामीको वेबसाइटमा चाहिँ दिएको छ। अनि मलाई बेस्ट अब भनौँ न कता के भइरहेछ भनेर फलो गर्न या अब स्टोरीसँगै अगाडि बढ्नको लागि चाहिँ लिङ्कडिनमा भेटाउन सक्नुहुन्छ। I think that's it. Kiran sir, Manju बहिनी, ब्याक टु you guys. केही क्वेसनहरू छ कसैसँग भने मलाई भन्नुहोस्, but that's my presentation.
धेरै धेरै धन्यवाद सरलाई आफ्नो प्रेजेन्टेसनको लागि। अब चाहिँ हामी यहाँबाट सहभागीहरूको केही प्रश्न छ भने चाहिँ उहाँहरूको प्रश्नलाई चाहिँ लिन्छौँ। कसैको केही प्रश्न छ भने चाहिँ आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ है।
सायद प्रश्न सोध्नु सोध्दै हुनुहुन्छ होला, मैले चाहिँ एउटा राखिदिइहालौँ भनेर यो बिचमा अरूले अर्को प्रश्न नआइन्जेल चाहिँ एउटा मलाई अलिकति क्वेरी हुने कुराहरू चाहिँ जस्तै हामी यति इनोभेसन गर्छौँ एग्रिकल्चरमा अनि कन्सिडरिङ the fact, अनि फेरि हामीले talking about the small holder farmers in Nepal, अनि यो जति कुराहरू हामी डेभलप गर्दै जान्छौँ अनि इम्प्लिमेन्टेसन फेजमा चाहिँ जुन पछि क्यापिटलको इस्यु आउँछ नि, त्यो अब जस्तै नेपालको केसमा त we have very fragmented land। अब युएस अथवा जति पनि क्यापिटलिस्टिक कन्ट्रीहरू छ, त्यहाँ त मोनोक्रपिङ हुन्छ, 3% अफ the farmers सबै धान दिन्छ होइन। तर नेपालको केसमा चाहिँ जस्तो हामीले सामान्य आइओटी डिभाइसहरू लिएर जाँदाखेरि पनि फार्मर्स are hesitant कि किन भन्दाखेरि चाहिँ it will add cost to them। जस्तै अनि यो जस्तै हामीले पछि एआई इम्प्लिमेन्ट गर्दाखेरि ओभरअल कस्तो जस्तै स्मल यो फार्मरहरूमा युज गर्न सकिन्छ कि अथवा कसैले चाहिँ गभर्मेन्टले अथवा कोही मोनिटरिङ इन्टिटी छ भने उसले डाटा एनालाइसिस गर्नको लागि युज गर्न सक्छ कि? So how do you see the application of AI in agriculture in the context of Nepal भनेर चाहिँ?
हजुर, म यसमा दुईवटा तरिकाले एन्सर गरिदिन्छु। एउटा त इभन यही अमेरिकामा पनि it's not like भनौँ न सस्तो त हुँदैन होइन, तर यो किन गरेको भनेर सोच्नुहुन्छ भने चाहिँ I think हामीले यो एआईलाई र क्रपलाई छुट्याएर हेर्न भएन कि। अब यत्रो विधि गरिसकेपछि मैले यो खरायोको बारेमा रिसर्च गरेको अथवा यो अप्टिमाइज गरेको कारण के भने त्यो माटोमा के लगाउँदाखेरि बेस्ट इल्ड हुन्छ, राइट? त्यो एउटा किसिमले तपाईँले अप्टिमाइज गर्न पर्यो। अघि नै मैले धर्मस्थलीको काउलीको बारेमा कुरा गरेँ। काउलीमा हामीले कसरी त्यसलाई अप्टिमाइज गऱ्यौँ भने प्रेसिजन एग्रिकल्चर लगाएर सबै काउलीलाई एकैचोटि कसरी हार्भेस्ट गर्न रेडी बनाउने। तपाईँले अब जस्तो एआई लगायौँ अनि काउलीलाई पहिल्यैदेखि भनौँ न हाम्रो डे 1 डे 5देखि नै हामीले यसरी म्यानेज गर्दै लग्यौँ कि 70 दिन पुग्दाखेरि सबै काउली एकैचोटि रेडी हुने भनेपछि तपाईँको बारीलाई टाइम वेस्ट हुन भएन होइन। हार्भेस्टिङको टाइम तपाईँले त्यो के अरे अब एउटा यतापट्टि 5वटा काउली पाकेर रेडी भइसक्यो, अर्को 5वटालाई कुरुन्जेलसम्म त्यो जुन बारीहरू वेस्ट हुने, टाइम वेस्ट हुने कुराहरू छ नि, त्यो किसिमले म्यानेज गरेर हामीले अलिकति स्मार्ट भएर टाइम सेभिङमा लैजान पर्यो। त्यसलाई त्यसबाट अलिकति हामीलाई किसानलाई फाइदा हुने भयो। अर्को कुरा तपाईँलाई अब जस्तो यहाँ अमेरिकाको कुराहरू गर्दाखेरि चाहिँ मैले के गर्छु भने म एउटा लसुन है, नेपालमा चाहिँ मलाई थाहा भएन, तर यहाँ चाहिँ एउटा लसुनको बल्बको $1 है। भनेपछि हामीले के गर्न खोजेको भने यो लगाएर क्रप पनि कुन लगाउँदाखेरि चाहिँ फाइदा हुन्छ त होइन। तपाईँले यत्रो विधि इन्फ्रास्ट्रक्चरमा कस्ट हालिसक्नुभयो भने do a better crop selection होइन, एआईको प्रयोग गरेर। अब नेपालमा मैले अर्को एउटा देखेको ट्रेन्ड चाहिँ के हो भने सबैजनाले गोलभेडा लगायो भने everybody is putting गोलभेडा on their tunnel, right? त्यो गर्नुभन्दा सबैले गोलभेडा लगाइरहेछ, ए मसरुमको डिमान्ड हुन्छ, म मसरुम लगाउँछु भनेर मसरुमतिर लाग्ने हो कि। यस्तो किसिमले तपाईँ if you are already using यो एआई प्रविधि, त्यसको दुईटा तरिकाले युज गर्नुहोस् भन्न खोजेको मैले है। एउटा चाहिँ you make a better selection of your crop, it doesn't have to be गाउँमा सबैजनाले गोलभेडा लगाएको बेलामा गोलभेडा लगाउनु परेन होइन। अनि अर्को चाहिँ तपाईँले टाइम म्यानेजमेन्टहरू गर्नुहोस्। अनि अब यो सबै चिजहरू चाहिँ it's not expensive है। यो हामीले पुरा टार्गेटै स्मल फार्मर हो, किनभने यति विधि हामीले यो लेभलमा लिएर आइसक्दाखेरि त्यो अब मैले त्यही धर्मस्थलीको उसमा गाउँमा गर्दाखेरि it's not like expensive, 7-8 हजारको एउटा क्यामेरा एकचोटि हालेपछि तपाईँको हरेक उसको लागि पुग्यो होइन। अब यो भनौँ न 5-6 वर्षको लागि सिस्टमको एकचोटि सुरुमा अलिकति खर्च हुन्छ, तर तपाईँको it will go for 5 years। त्यो भएर यहाँ मैले अघि नै के के टेक्स्ट मेसेजहरू देखिरहेको थिएँ, नेपालको कन्टेक्सकै लागि पनि हुने गरेर सस्तो किसिममा बनाउने हो, तर त्यो पैसाको लागि सस्टेनेबल गर्नको लागि चाहिँ क्रप अलिकति क्यास क्रपहरू चुज गर्नुहोस्, क्रपको टाइमहरू अप्टिमाइज गर्नुहोस् होइन। अनि त्यही पानीमा पैसा बचाउनुहोस्, टाइमहरू बचाउनुहोस्, त्यस्तो गरेर that's kind of like where we can optimize and make sense of our time। कि अब भनौँ न तपाईँले यो पानी धारा छोड्न या पठाउन कोही मान्छे पठाउनु परेन, पानी तपाईँको टाइममा लाग्यो, काउलीको क्वालिटी राम्रो भयो, काँक्रो धेरै फल्यो भने त hopefully it will pay you back नि त। That's kind of where it is। अनि अब नेपालको कन्टेक्समा आइएनजिओ एनजिओजहरूसँग कोलाबोरेट गरेर ग्रान्टहरूमा काम गर्ने त्यो त छँदैछ, तर त्यसलाई चाहिँ लङ टर्म सस्टेनेबिलिटीको उसले नहेरौँ होइन। That's kind of how I see it।
जस्तै यहाँ एउटा क्वेसन पनि देखेको थिएँ मैले, पहाडी केसमा चाहिँ कसरी युज गर्न सकिन्छ एआईको भनेर। अहिले नेपालको सन्दर्भमा हेऱ्यो भने चाहिँ Monkey menace is a major problem यो हाम्रो हिल्ली रिजनमा चाहिँ। खेती गरे गरे तर यो अलिकति जङ्गलहरू बढी भएको हुनाले, बिचमा चाहिँ धेरै बाँझोहरू रहेर जङ्गलहरू बढी भएको हुनाले चाहिँ अनि जसले खेती गरिरहनु भएको छ त्यहाँ चाहिँ एकदम मङ्की यो मिनासको चाहिँ एकदम समस्या छ। I think त्यो ठाउँहरूमा चाहिँ यो बाँदरहरू हिँड्ने बाटो चाहिँ एउटै हुन्छ अरे क्या, उनीहरूले they do not divert the road। अनि सो हामीले चाहिँ I think यो एआई युज गऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ बाँदर यदि आउँदैछ भने चाहिँ 5 मिनट अगाडि नै अर्ली नोटिस दिने, त्यो टाइपकोसम्म चाहिँ इजिली इम्प्लिमेन्टेबल हो जस्तो लाग्यो। एउटा अर्को मलाई अर्को यसमा जस्तै अहिले चाहिँ हामीले टोटल्ली अहिले हामी तपाईँकोमा जति पनि देखिरहेको थियो, रिसर्चहरू हेरिरहेको थियो, यो त टोटल्ली is related to फिल्डको एक्टिभिटिजहरूमा छ। अनि that's very interesting to as well as धेरै लर्निङ पनि भयो थ्रु this slide. जस्तै अर्को चाहिँ अहिले हामीले नेपालमै पनि कति धेरै ओपन सोर्स डाटाहरू छ नि त।
हजुर,
Nepal farmer do have access to वेदरको इन्फर्मेसनहरू छ, मार्केटको इन्फर्मेसनहरू छ, तर त्यो is still त्यो एकीकृत छैन। भनेको चाहिँ फार्मर्सहरू त अहिलेको लेभलमा चाहिँ जस्तै हामीले फार्मर्सलाई चाहिँ आज पानी पर्दैछ भन्ने इन्फर्मेसन होइन कि आज अधिकतम पानी यति पर्छ भन्ने इन्फर्मेसनहरू पाउँछ नि त फार्मर्सले, अनि they do not know how to use it। अनि जस्तै त्यो केसमा पनि ओपन सोर्स जति पनि डाटाहरू हुन्छ त्यसलाई एनालाइसिस गरेर फार्मर्सलाई चाहिँ प्रोभाइडिङ देम विथ एक्सनेबल इन्साइटहरू, त्यस्तोमा पनि can we use यो एआईहरू?
डेफिनेटली होइन। अब हजुरहरूको आफ्नै स्मार्ट कृषि छँदैछ, I have been using it, मैले त्यसमा पनि देखेँ। त्यही हो, अलिकति इन्टरप्रिटेसनको प्रब्लम हुन्छ जस्तो लाग्छ होइन, किनभने म भनौँ न अब as a like scientist PhD म नेपालबाट आएर अहिलेसम्म पनि मलाई त्यो 200 मिलिमिटर पानी भनेको के हो, is that good, is that bad, I really don't know होइन। त्यो नम्बर दिएर चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ होइन। अब जस्तो हाम्रो दिमागमा चाहिँ पहिल्यैदेखि हामीले कसरी सिकेका छौँ भन्दाखेरि ए एकदम पुसको पारिलो घाम हुन्छ नि त, यो राम्रो हो भन्ने किसिमको, कस्तो जेठको मधेसको जस्तो गर्मी भयो भनिन्छ नि। So we have those contextual understanding, के राम्रो हो के नराम्रो हो, त्यो जुन डेटालाई चाहिँ एक लेभलमा हामीले अथवा फार्मरहरूले बुझ्ने ल्याङ्ग्वेजमा उहाँहरूले त्यसलाई कसरी प्र्याक्टिस गर्नुहुन्छ, त्यसमा अब यो एआई नै लगाएर ट्रान्सलेसन गरिदियो भने I think that will make sense होइन। अब हरेक ठाउँको केही रेन्ज होला, त्यो रेन्जको एउटा नम्बरको रेन्ज छ, तर एउटा उहाँहरूले हामीले बुझ्ने गरेको एउटा लिङ्गोको रेन्जहरू छ होइन, त्यसमातिर लगिदिँदाखेरि राम्रो होला जस्तो लाग्छ है मलाई त्यो। अनि अर्को चाहिँ अघि नै हजुरले भन्नुभयो, यस डेटा टन्नै छ होइन। मैले यो आफ्नै फार्ममा काम गर्दाखेरि मैले जहिले पनि पेपर पढ्ने, अरूले यो गर्यो अरे टुक्रा टाक्री टुक्रा टाक्री गरेको देख्ने, तर ए तपाईँले ल यो युज गरेर यति काउली बढी फलाएको रिजल्ट छ त, अथवा अघि नै सोध्नु भयो नि होइन, यत्रो विधि पैसा खर्च गर्ने पैसा छ त भनेर, यो सबै चिजहरूलाई ब्यालेन्स गर्नको लागि यो रिसर्च स्टार्ट गरेको हो होइन। अनि यसको एन्सर चाहिँ I think like there is के अब सबैजनाले हामीले यसरी मिलेर त्यो डेटालाई युज गरेर अलिकति स्मार्ट एप्लिकेसन्सहरू बनाएर एआईहरू लगायो भने डेफिनेटली गर्न सकिन्छ। हजुर, आवाज म्युटमा हुनुहुन्छ कि के भयो, आएन सन्देश सर?
ए मेनकाजीले चाहिँ हाम्रो यो भिडियो अहिले आवाज सुन्न पाएन भनेर भन्नुभयो।
हजुर
हामीले यो रेकर्ड पनि गरेको छौँ, so this will be available super कृषक एपमा, तपाईँले पछि त्यहाँ आएर पनि सुन्न सक्नुहुन्छ। सो अरू तपाईँहरूको केही प्रश्नहरू छ भने कतिपय मेनकाजीले त क्वेसनहरू चाहिँ यहीँ नै ड्रप गर्नुभएको रहेछ। यदि तपाईँहरूको अरू केही प्रश्न छ भने I think Manju can you lead?
सन्देश सुवेदीजीले हात उठाउनु भएको रहेछ, उहाँको के प्रश्न छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
नमस्ते everyone, your presentation was good. म पनि यही एआई रिलेटेड नै अहिले मैले टमाटरमा चाहिँ रिसर्च गर्दैछु होइन। अनि तपाईँले अघि त्यो प्लान्ट हेल्थ मोनिटरिङ भन्नेमा आएको थियो नि,
हजुर
त्यसमा चाहिँ अब लिफ डिजिज डिटेक्सनहरू यिनीहरू नि त गर्नु मिल्यो होइन। अब फार्मरलाई प्रिस्क्राइब गर्दाखेरि त अब अर्ली डिजिज डिटेक्सन हुन्छ त प्रिस्क्राइब गर्न सक्यो, अब त्यही अनुसार हामीले म्यानेजमेन्ट प्र्याक्टिसेस गर्न सक्यो है।
हजुर,
तर एकाडेमिकल्ली लाँदाखेरि चाहिँ अब हामीले रिसर्च गर्दाखेरि त अब विभिन्न प्लटहरू हुन्छन् होइन, प्लट अथवा प्लस रेप्लिकेसनहरू पनि हुन्छ। अब त्यसमा चाहिँ हामीले कसरी रिलेट गर्न सकिएला यो रिसर्च पेपरहरूको बेसिसमा चाहिँ?
अघि र सुरुमा त्यही मैले यसमा अलिकति कुरा गरेको थिएँ होइन। अब यो तपाईँले भनौँ न रिसर्च गर्ने अथवा data tracking AI machine learning use गर्ने हो भने त हरेक तपाईँको कहाँबाट के आयो यसरी यो नम्बरहरू गरेर प्लटहरू
नै होइन, के अरे येलो भिएट युज गरेर इमेज डिटेक्सन गरेर डिजिजको नाम पनि आइडेन्टिफाइड भयो, प्रत्येक प्लटबाट कुन कुन प्लटमा कुन कुन डिजिजहरू छ भन्ने नै आइडेन्टिफाइड भइसक्यो होइन?
हजुर।
अब त्यसलाई चाहिँ कसरी रिलेट गर्न सकिएला भन्ने कुरा।
अब रिलेट भन्नाले चाहिँ अब तपाईँले केही फार्मरलाई इन्फर्मेसन दिन पर्ने हो भने त अब मेबी वाट्सएप होइन, some kind of automation alert, त्यसबाटै बेस्ट हुन्छ होला मेरो विचारमा। वाट्सएप हामीले एकदमै धेरै युज गर्छौँ, जस्तो स्मार्ट कृषिको एपहरूले पनि नोटिफिकेसनहरू दिइरहेछ क्यारे होइन। त्यो गरेर अब एक स्टेप भनेको तपाईँहरूले अब यसलाई फार्मरले बुझ्ने ल्याङ्ग्वेजमा भनौँ न, उनीहरूको ल्याङ्ग्वेजमा अब तपाईँको कुनै के रोग लाग्यो भनेर भन्दा उनीहरूले नबुझ्ला होइन। अब त्यसलाई रेमिडिएसनहरू दिदिन पर्यो, अब त्यसलाई पनि त्यही पिस बाई पिस जोड्ने त होला नि है। तर अब हजुर।
Okay sir. अनि अर्को कुरा चाहिँ यो डाटा सेटहरू क्यागल बाहेक अरू कुनै सोर्सहरू ओपन सोर्सहरूबाट पाइने त्यस्तो छ?
है हजुर, गिटहबमा खोज्नुभयो भने पाइन्छ, तर अब बेस्ट चाहिँ भनौँ न अब यो स्टार्ट आफूले if you are doing it आफ्नै डेटामा। अघि नै मैले यही भएर यो स्लाइड फेरि लिएर आएको कारण चाहिँ मेसिन लर्निङ भनेको it really works best on your data के। तपाईँले एक दुईचोटि आफ्नै उसमा स्टार्ट गरेर धेरै गाह्रो छैन होइन, अभियसली do it. तर पाइन्छ गिटहबमा खोज्नुभयो भने छ। अब यो कमन प्लान्टहरू टोमेटोहरूको त धेरै नै छ, टोमेटो धानहरूमा अनि अरूहरूको छ। तर हजुर, अनि अब हामीले फेरि भनौँ न अब एज अ रिसर्चर कोलाबोरेटर त अब दिन पनि पऱ्यो नि त फेरि त होइन।
हजुर sir.
त्यो भएर like let's capture data, let's make machine learning AI related data पनि भन्न खोजेको।
Okay sir, thank you sir.
हजुर
हुन्छ, यो रजिस्ट्रेसन गर्दाखेरि पनि कतिपयले राम्रो राम्रो प्रश्नहरू पनि राख्नु भएको रहेछ। मैले त्यहाँबाट सिलेक्ट गरेर लगभग 60वटा भन्दा बढी प्रश्न थियो, त्योबाट मैले सिलेक्ट गरेर केही सान्दर्भिक प्रश्नहरू चाहिँ यहाँ यो च्याटमा पनि राखेको छु। सुभाष प्रसाद कुशवाहाजी उहाँले रजिस्टर चाहिँ गर्नुभएको थियो, प्रोग्राममा आउनुभयो कि आउनु भएन, त्यही उहाँले चाहिँ अब अवसर र चुनौतीको बारेमा चाहिँ सोध्नु भएको रहेछ। यसमा हामी त कतिपय त स्लाइडमै अघि पनि कुरा गऱ्यौँ, त्यसमा केही एड गर्न चाहनुहुन्छ र विपिन सर?
हजुर, त्यही मैले यहाँ पढिरहेको छु सुन्तला अथवा यो भनौँ न भेजिटेबल के अरे फ्रुट्सहरूमा त drip irrigation I think it is actually अघि न किरण सरले पनि क्वेसन उठाउनु भएको थियो नि कतिको फाइदाजनक हुन्छ भन्दाखेरि मेरो विचारमा के अरे यो अब तरकारीमा चाहिँ अलिकति हाई कस्ट होला देखिएला होइन, तर फ्रुट्स भनेको त एकचोटि गरेपछि इरिगेसन त फरेभर हुने कुरा भयो होइन, तपाईँको मोनिटरिङको यो ट्र्याकिङहरू पनि फरेभर हुने भयो। त्यो भएर I think it will work really well के मेरो विचारमा। सुन्तलामा अब पानी सानी पुगेको नपुगेको, तपाईँको बिरुवाको पातको कलरहरू हेरेर नाइट्रोजन फर्टिलाइजरहरू पुगेको नपुगेको होइन, पानीकै त्यो इरिगेसन ड्रिप इरिगेसनबाटै फर्टिलाइज गर्ने, I think that will save us a lot of time plus इन्भेस्टमेन्टको पनि वर्थ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो एक्चुअली इजी पनि के भनौँ न, अब मैले यहाँ यत्रो विधि काउलीको पातको लेभलसम्म जुम इन गरेर हेरिरहेको छु भनेपछि त सुन्तलाको बोट हेर्न त केही गाह्रो भएन नि होइन। अनि अब तपाईँको फल्ने बेला भएपछि ड्रोनले त्यसको वरिपरि अलिकति तपाईँले अब स्पेस गरेर राम्रोसँग अभियसली लगाइरहनु भएकै हुन्छ यो के अरे फ्रुट्सहरू लगाउँदाखेरि। त्यो पनि थियो पहिल्यैदेखि अलिकति सोचेर ए ल मलाई यहाँबाट बिचमा ड्रोन उडाउनु पर्ने हुन्छ है, अथवा मैले अलिकति यसलाई अटोमेसन गर्नुपर्ने हुन्छ है भनेर स्पेसहरू अलिकति म्यानेज गरेर गर्नुभयो भने त I think राम्रो हुन्छ जस्तो लाग्यो मलाई। हजुर।
अर्को चाहिँ यो एउटा च्याट जिपिटी बारे पनि क्वेसनहरू छ, जस्तो अहिले जति पनि एभाइलेबल ओपन एलएलएम मोडल ल्याङ्ग्वेजहरू छ, यिनीहरू चाहिँ कृषिकै लागि त्यस्तै प्रश्न सोध्न, त्यस्तै एनालाइसिस गर्न चाहिँ कतिको म्याच्योर छ?
अब I would say like त्यही के जति 70% जति होला है। अघि मैले त्यही भएर त्यो नम्बरहरू देखाएको कारण र आफैले त्यो च्याट जिपिटीकै आउटकम हो त्यो होइन। तपाईँले यतिकै गएर तपाईँको खेत राखेर ल मलाई मेरो यो रोग हेर्दे भनेर भन्दाखेरि ChatGPT may not be quite right, तर अब आफूले त्यसलाई बुझेर अलिक एक दुईवटा सिम्पल मोडलहरू बनाएर गर्न चाहिँ जरुरी छ, नत्र भने त AI doesn't work out of the box के। त्यही भएर अब आफूसँग त्यो नलेज छ भने ठिकै छ होइन। जस्तो अब मसँग एआई के अरे एग्रिकल्चरको नलेज थिएन, अनि मैले कसरी यो एग्रिकल्चर युज गर्थेँ भन्दाखेरि अब यो पुरा जग्गा स्लोप थियो है, मैले पहिला म जानुभन्दा अगाडि मलाई थाहा थिएन, म त लामो लामो बेड गर्ने होला भनेर सोच्थेँ। च्याट जिपिटीलाई मेरो जग्गाको यस्तो छ पाएँ, मैले कसरी बेड बनाऊ भनेर भनेको, उसले तेरो बेड यसरी भर्टिकल्ली होइन होरिजेन्टली हुनुपर्छ भनेर उसले मलाई भनिदियो क्या। भनेपछि ए अँ यो त मेक सेन्स भनेर भने छोटो छोटो बेड बनाएँ। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो कुराहरू आफूलाई नथाहा भएको इन्फर्मेसनलाई इनरिच गर्न चाहिँ मिल्छ होइन। अब 100% रिलाइ चाहिँ it's not there. अनि त्यही भएर अघि नै मैले कन्फिडेन्स स्कोरको कुराहरू देखाएँ, त्यो इन्फर्मेसनमा जम्मा 50% लाइक रेडी रहेछ भनौँ न होइन। He is not our ChatGPT is not very confident के। त्यो भएर अनि अब यो होल फेरि भिजन भनेकै त हामीले पहिला ह्युमन इन्टेलिजेन्सलाई त छोड्न भएन नि त होइन। हाम्रो बाउ बाजे बराजुदेखि गरिरहेको कामहरूलाई how can we actually use that and make our farming system smart, that's the goal and idea क्या।
Sure, I think yeah, that's quick अनि एकदम इन्साइटफुल पनि भयो।
हजुर,
Manju, I think now we have to do closing.
हामी एउटा लास्ट क्वेसन, वीरेन्द्र तामाङजीले हात उठाउनु भएको रहेछ, क्वेसन छ भने चाहिँ अनम्युट गरेर हामी एउटा लास्ट क्वेसन चाहिँ लिन्छौँ है।
हस्
हजुर नमस्कार सर।
हजुर।
म चाहिँ यता पोखरा कास्की यता मादी गाउँपालिकातिरबाट हो सर। हाम्रोतिर सुन्तला व्यवसाय चाहिँ पहिला पहिला थियो, पछि यो रोग किराहरू यो बोट मर्ने यताउता भएर चाहिँ सबै छोडे अहिले गर्नलाई। त्यसको वरिपरि एराउन्ड 5 देखि 10 किलोमिटर एरियामा चाहिँ सुन्तला खेती गर्दाखेरि के होला, पहिलाको रोगहरू फेरि सुचारू होला कि कसो होला भनेर सर।
अब
म इन्टरप्ट गरौँ विपेन सर, किनकि मैले मेरो रिसर्च पनि खास यसैमा थियो।
हजुर, हस्, प्लिज प्लिज।
मैले यो जस्तै कास्कीमा चाहिँ किन सुन्तलाहरू ह्रास भयो भन्ने केसमा चाहिँ आशिष वीरेन्द्रजीले एउटा सान्दर्भिक प्रश्न राख्नु भएको छ। कास्की आफै पनि यो 2035 भन्दा अगाडि चाहिँ सुन्तलामा आफै सेल्फ रिलायन्ट थियो। पछि चाहिँ यो नेपालमा चाहिँ सिट्रस ग्रिनिङ भन्छ, त्यसको पोजिटिभ एजेन्टहरू चाहिँ टन्नै छ। यो त्यो एउटा मात्र कारण नभएर अरू पनि छ। अनि यो पछि चाहिँ भयावह नै भयो। अनि यदि तपाईँले मेरो नाममा नै यदि सिट्रस ग्रिनिङ भनेर रिसर्च गर्नुभयो भने you can also find कि नेपालको त्यो ठाउँमा मात्र होइन कि गोर्खामा अनि कास्कीमा त अब हाम्रो अलिकति ह्रास नै भइसक्यो। त्यो लगायत स्याङ्जामा पनि। अनि यो हामीले 10 ठाउँमा 10वटा स्याम्पल 10 ठाउँमा चाहिँ टेस्ट गरेको, 7वटा ठाउँमा चाहिँ त्यो डिजिजको चाहिँ एकदम ह्याभोक देखिएको छ। त्यसले चाहिँ हाम्रो 10 वर्षपछि अब स्याङ्जामा पनि गोर्खामा पनि त्यसको प्रारम्भिक त्यो इफेक्टहरू देखिसकेको छ। अनि अब अर्को सन्दर्भ थियो तपाईँको प्रश्नमा चाहिँ, यदि हामीले सुन्तला खेती नै त्यहाँ फेरि गर्ने हो भने चाहिँ त्यो डिजिजको आउँछ कि आउँदैन भन्ने केसमा चाहिँ अहिले रिसेन्टली फ्लोरिडाको रिसर्च केसहरू हेर्नुभयो भने चाहिँ सुन्तलामा यो सिट्रस ग्रिनिङमा चाहिँ अहिले टन्नै रिसर्चहरू भएको छ, तर पनि फार्मरलाई एप्लिकेबल हुने सोल्युसन चाहिँ अझै पनि भेटिएको छैन। तर अहिले चाहिँ हामीले यदि त्यो कुनै नयाँ सुन्तलाको बोट छ भने चाहिँ सिट्रस ग्रिनिङ भनेर अहिले मैले भेराइटीको नाम चाहिँ बिर्सेँ, यो मालेपाटनमा नै पाउँछ। त्यहाँ तपाईँहरूले त्यहाँबाट यो रामेछापको एउटा भेराइटी छ, त्यो सुन्तलाको बोट सुन्तला जातको त्यो बोट लगेर रोप्नुभयो भने चाहिँ एउटा सिट्रस ग्रिनिङ रेजिस्टेन्ट भेराइटिज भनेर पाउँछ। र अर्को चाहिँ यो हुर्किँदै गरेको बोटहरूमा चाहिँ एउटा बायोलोजिकल मेथड नै एकदम इफेक्टिभ देखिएको छ। त्यो भनेको चाहिँ हाम्रो जुन अम्बाको पातहरू हुन्छ, अम्बाको पातको मिश्रण बनाउने र त्यसलाई सुन्तलाको बोटहरूमा छर्किँदाखेरि चाहिँ त्यो सिट्रस ग्रिनिङ लगाउने चाहिँ जुन यो वाङलङदिङ लगाउने चाहिँ क्यान्डिडाटस लेभेरिब्याक्टर भन्ने जुन ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ सहयोग गर्छ। एउटा त्यो चाहिँ अवलम्बन गर्न सकिन्छ। जस्तै डिजिज त्यही केसमा चाहिँ यदि हामीले त्यो सिट्रस ग्रिनिङको चाहिँ कस्तो हुन्छ भने विपेन सर, पातमा चाहिँ देखिहाल्छ त्यसको सिम्टम चाहिँ, तर मान्छे चाहिँ झुक्किन्छ त्यो पोटासियमको डिफिसियन्सी हो कि नाइट्रोजनको डिफिसियन्सी हो भनेर। तर यदि हामीले चाहिँ मोनिटरिङ गऱ्यो भने चाहिँ थ्रु यो ड्रोनबाट अनि त्यसलाई हामीले एआईमा राख्यो भने चाहिँ it is easily आइडेन्टिफाइएबल कि त्यो ठाउँमा चाहिँ त्यो रोग छ कि छैन भनेर। अनि यसको सोल्युसन भनेको चाहिँ यदि रोग देखियो भने चाहिँ बोट हटाउनु बाहेकको अरू सोल्युसन नै छैन अहिले चाहिँ। ओभरअल मैले चाहिँ त्यति एड गरेँ फर वीरेन्द्रजीको क्वेसन चाहिँ एड्रेस गर्नको लागि।
होइन, I think मेरो पनि त्यतैतिर जान्थ्यो होला, किनभने अब मलाई अभियसली त्यस्तो डिटेल त थाहा छैन, तर अब त्यही ट्रेन्ड हामीले अब एआईले गर्न सक्ने भनेको देख्ने बित्तिकै तपाईँले भने जस्तो बिरुवा आइडी गर्न सक्ने भयो, त्यो बिरुवालाई काटिहाल्नु पर्यो, यदि केही गरी स्प्रेडिङ हुन आँट्यो भने होइन अब बन्द गर्न पर्ने हुन सक्यो। अब तर लङ टर्म त्यस्तो अब कुरा के भइरहेछ भनेर अब त्यो ट्रेन्डहरू before it gets too bad होइन, एआईले अब मान्छेले आँखाले मैले अघि भने नि यति जब तरकारी बारीमा त घुम्न सकिँदैन, ठुल्ठुलो अब त्यो भिर भरि लगाएको सुन्तला बारी कसरी घुम्ने होइन, त्यो हुँदाखेरि चाहिँ अब तपाईँले यो प्रोग्राम एकचोटि गरेर हेर्दै अनि कतै स्प्रेड हुनलाई रोकथामहरू गरेर अलिकति बढी सक्सेसको बढी चान्सहरू गर्न सकिने भयो। त्यही हो सर।
हजुर सर, अनि यो मैले नयाँ बिरुवाहरू लगाउने सोचमा छु। यो खेतहरू एकदम बाँझो छ सबै, त्यसमा चाहिँ अब कुन तरिकाले लगाउँदा चाहिँ बेस्ट होला सर?
त्यो चाहिँ मलाई थाहा भएन है, अब I'm not एग्रिकल्चरिस्ट। एकचोटि अब के अरे कृषि विज्ञान गर्नुपर्छ।
त्यसको लागि चाहिँ हाम्रो लागि सुपर कृषक एपमै सोध्नु होला। अब तपाईँको विशेष गरी हाम्रो पहाडको लागि चाहिँ सुन्तला भने चाहिँ सुन नै हो, the colour. अनि यो चाहिँ अनि त्यो भएको हुनाले अहिले चाहिँ हाम्रो जति पनि पहाडमा यो खाली जग्गाहरू भेटिएको छ, एउटा म्याप नै छ कि हामीले 10 वर्ष अगाडि कस्तो थियो र 10 वर्ष अगाडि कस्तो चेन्ज भएको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो यो विशेष गरी मिड हिलमा चाहिँ ग्रिननेस बढेको छ, जङ्गल बढेको जस्तो देखिएको छ। अनि त्यो त राम्रो हो नि भनेर भन्छ हामीले। अनि त्यसपछि हेर्दाखेरि चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ सबै माइग्रेसन भयो, यो मध्य पहाड यो मिड हिलबाट चाहिँ तराईतिर आउने, बाहिरतिर जाने, अनि त्यो मास माइग्रेसन भएको हुनाले चाहिँ अहिले चाहिँ त्यहाँ सबै त्यो जङ्गल छ होइन। त्यो ठाउँहरूमा चाहिँ अहिले हामीले अलिकति लेबर इन्टेन्सिभ कम भएको बालीहरू जस्तै कफी अनि यो फलफुलहरू, सुन्तलाजात फलफुलहरू लगाउन सक्यो भने चाहिँ त्यो एकदम प्रोफिटेबल हुन्छ। अनि हाम्रो यो परम्परागत रूपमै पनि कतिपय ठाउँमा धानहरू लगाउने, जस्तो कोदो चाहिँ सुइटेबल, अझै पनि हाम्रो यो पहाडी एरियामा भ्याली हो भने चाहिँ धान लगाउन चाहिँ ठिक हो, तर हामीले यो टेरेस फार्मिङमा पनि धान लगाइरहेको पाउँछ है। त्यो सोइल इरोजन कम फल्ने, त्यहाँको माटोको नै शक्ति ह्रास हुने त्यस्तो हुन्छ। त्यो सन्दर्भमा चाहिँ अलिकति कम मेहनत लाग्ने भनेको लेबर कम लाग्ने, त्यो हुँदाखेरि चाहिँ फलफुल बाली, त्यसमा पनि मिडिल भनेको त हाम्रो 800देखि 1400 मिटरको लेभलसम्म त सुन्तला कमर्सियली लगाउन सकिन्छ, त्यो लगाउँदा ठिक नै हुन्छ वीरेन्द्रजी।
हस्, thank you sir.
हस्।
ल सबैलाई नमस्ते है, अब कता कता फेरि भेट होला। अब आजलाई
हुन्छ, अरू प्रश्नहरू छ भने चाहिँ हामी फेरि पनि बिपेन्द्र बस्नेत सरसँग कन्ट्याक्ट गरेर क्वेसनहरू एड्रेस गर्न सक्छौँ, अथवा हजुरहरूको केही प्रश्न छ भने सुपर कृषक एप मार्फत पनि आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। अनि बिपेन्द्र बस्नेत सरको टाइमको लागि र यस राम्रो इन्फर्मेटिभ प्रेजेन्टेसनको लागि चाहिँ हामीले एउटा टोकन अफ लभ अनलाइन भए पनि एउटा सरको लागि तयार पारेका छौँ।
हस्, thank you. म नेपाल आएर कलेक्ट गर्छु है।
हस्, हुन्छ, thank you sir. हामी मेल मार्फत पनि हजुरहरूलाई यो टोकन अफ लभ चाहिँ प्रोभाइड गर्छौँ। फेरि पनि हजुरको समयको लागि धेरै धेरै धन्यवाद। पछि कुनै प्रोग्राम मार्फत अथवा कुनै कामको लागि हामी फेरि पनि पक्कै पनि जोडिने नै छौँ। यति भन्दै आजको यो तालिम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु मैले।